13,000 डलरमा हामीलाई अहिले इराकमा बेचिएको छ दलालीले। यत्रो 10 महिना भइसक्दा पनि भोलि भन्छ, पर्सि भन्छ, 1 महिना 15 दिन 20 दिनको म्याद दिँदै 10 महिना बितिसक्यो, अहिलेसम्म निकालेको छैन। त्यसैले म रवि सरलाई हात जोड्न चाहन्छु, म यहाँ मर्न चाहदिनँ।
यससँगै तत्कालै हामीले उद्धारका काम सुरु गरेका थियौँ।
यो भिडियो प्राप्त भएसँगै नै हाम्रो कोसिसहरू अगाडि बढिसकेको छ। उहाँका डकुमेन्टहरू प्राप्त गर्ने क्रम र हाम्रा सहयोगी साथीहरूको सञ्जालमा हामीले उहाँलाई सकुशल स्वदेश फर्काउने क्रमको सुरुवात गरिसकेका छौँ।
कार्यक्रममा उनका विषयमा देखाएसँगै विभिन्न व्यक्तिहरूसँग हामीले सहकार्य गर्यौँ। खासमा यसरी बेचिएका र अप्ठ्यारोमा परेका महिलाहरूको उद्धार गर्ने सामाजिक अभियन्ता आङ्कामी शेर्पाले उनको उद्धारका लागि धेरै सहयोग गरे। विभिन्न बाधा व्यवधानसँग लड्दै अन्ततः उनी बुधबार नेपाल आइन्। उनलाई स्वागत गर्न हाम्रो टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो।
फिल भएको छ नेपाल आएपछि?
अहिले एकदमै ह्याप्पी छु।
नेपाल आउँछु जस्तो लागेको थियो?
हजुर, पहिला त थिएन।
नेपाल आइपुग्छु जस्तो लागेको थियो कि थिएन? हो, अनि कसरी लाग्यो त अब कन्ट्याक्ट भएपछि?
हजुर, दाइको एकदम सरको सहयोगले होइन, अनि मेन त तपाईँकै सहयोगले नै निस्किन सफल भयो भनौँ।
घरमालिकको दबाव, 22 घण्टाको काम, बिरामी शरीर, पठाउने एजेन्टहरू बेखबर भएपछि बाँचेर नेपाल फर्किन्छु भन्ने सोच्नै छाडेकी उनी बुधबार विमानस्थलमा दिदीलाई अँगाल्दै भावुक भइन्। दिदीबहिनी धेरै बेर अँगालो हालेर रोए।
आउन जस्तो लागिरहेको थिएन। अब मेरो भाउजूले त्यही ठाउँमा फसिरहेको छु होइन। अहिले अब मेरो भाउजूले निक्लिन लागिसक्यो। अब म चाहिँ भने निक्लिन सक्यो, धेरै खुसी लाग्यो। अनि यसरी आउन भनेर चाहिँ मलाई सोचेको थिएन सर, तर पनि ल्याइदिनु भयो सरलाई धेरै धन्यवाद।
सोलुखुम्बुकी उनी यसअघि रोजगारीको खोजीमा लेबनान पुगेकी थिइन्। लेबनानबाट फर्किएर गाउँमै बसिरहेका बेला सिन्धुपाल्चोकका मिकिन्द्र तामाङ नाम गरेका एजेन्टले कुर्गिस्तानमा 500 अमेरिकी डलर तलबसहित आकर्षक काम रहेको सुनाए। मिकिन्द्रले नै उनको पासपोर्ट अर्को सोलुखुम्बुका छिरिङ शेर्पा नाम गरेका एजेन्टलाई जिम्मा लगाए। त्यसको केही दिनमा नै नेपालबाट जान नमिल्ने भएकाले गाडीमा भारत जानुपर्ने र भारतबाट उडान हुने आश्वासन देखाए। उनीले एक अर्की महिलालाई लिएर छिरिङ शेर्पा भारततर्फ लागे। बोर्डरमा उनलाई छिरिङ आफ्नो बाबु भएको बताउनु भनिएको थियो भने सोधखोज गर्ने प्रहरीलाई छोरी हो भन्दै भारत छिराए। केही दिन भारत राखेपछि उनलाई कुर्गिस्तान भनेर उडाइयो, तर एजेन्टले उनलाई पत्तै नदिई इराकको राजधानी बगदाद पुर्याए।
केन्द्रबाट चाहिँ छिरिङलाई पासपोर्ट भेटाइदिनु भएछ। छिरिङ नेपालमै थियो अनि छिरिङले चाहिँ यहाँ नेपालबाट चाहिँ कुर्दिस्तानको लागि भनेर लगेको हो। कुर्दिस्तान भनेर भिजा निकालेर चाहिँ उता बगदाद इराकमा पुऱ्याएको। फेरि जाँदा पनि त्यो बोर्डरतिर मलाई केही पनि थाहा थिएन होइन। अनि छिरिङले चाहिँ भन्नुभयो कि मेरो छोरी हो भनेर चाहिँ बोर्डरबाट पुलिसलाई फोन गरेर छिराएको।
त्यहाँ अर्का एजेन्टले उनलाई काममा लगाइदिन घरमा पुर्याए। घरमा उनका घरमालिकले 13,000 डलरमा किनेको भन्दै रसिद देखाए।
सुत्ने घन्टा त 2 घन्टा 3 घन्टा हुन्थ्यो, त्यो पनि कहिले त हुँदैन थियो।
22 घन्टा काम गर्नु पर्थ्यो,
हजुर, छोरीको घरमा, छोराको घरमा, आमाको घरमा, त्यो 3वटा घरमा काम गर्नु पर्थ्यो।
3वटा घरमा काम आउनु पर्थ्यो।
हजुर, त्यो साउले चाहिँ मलाई भन्दाखेरि चाहिँ $13,000 भनेर भन्नुभयो।
$13,000।
हजुर, अनि त्यसपछि मैले फर्स्टमा चाहिँ छिरिङले अब नफर्काउने होइन, अनि त्यसपछि मैले चाहिँ अब कतिमा किनेको भनेर सोद्धाखेरि चाहिँ त्यो साउले चाहिँ मैले $13,000 किनेको भनेर चाहिँ त्यो बिल देखाएको थियो क्या मलाई।
एक वर्ष काम गर्दा उनले 7 महिनाको मात्रै तलब पाएकी छिन्। दिनमा 3वटा घरमा 22 घन्टा काम गर्दा उनी बिरामी परिन्। घरबेटीले उपचार गराएनन्। नेपालमा एजेन्टलाई फोन गर्दा नेपाल फर्काउँछु भन्दै 10 महिना झुलाए र सम्पर्कविहीन भए।
इलिगल भएर बस्नुभन्दा अब हामीलाई 3 महिनाको भिजा हालेर पठायो होइन। अनि त्यसपछि चाहिँ अब तल गएपछि भिजा प्लस गरिदिन्छ भने भिजा हालिदिएन। अनि मैले त्यो भिजा हुँदै फर्किने भनेर भनेको। अनि त्यसपछि हुन्छ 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 भन्दै 11 महिना बित्दा पनि निकालेन। अनि त्यसपछि चाहिँ म रवि सरलाई कल गरेर।
कुनै उपाय नलागेपछि भिडियो रेकर्ड गरेर सामाजिक सञ्जालमा हालेको उनलाई हामीले रिपोर्ट प्रसारण गरेपछि नेपाल आउने आश पलाएको थियो र उनको त्यो आश बुधबार पूरा भएको छ।
आदरणीय दर्शक महानुभावहरू, यसरी दलालको चङ्गुलमा सामान बेचिए जसरी मान्छे बेचिएको, आफू बेचिएको बिल, रसिद, भाउचर हेरेर 22-22 घन्टासम्म बिरामी पर्दै काम गरेर अब फेरि आफ्नो देश पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरा सोच्न विवश भएकी चेलीलाई आज यहाँ स्टुडियोमा स्वागत गर्न पाउँदा हामीलाई अत्यन्तै अत्यन्तै गर्वको महसुस भएको छ। हामीप्रति दर्शकहरूले गर्नुभएको यो विश्वासका लागि दर्शकहरूलाई नै धन्यवाद दिन चाहन्छु र म उहाँको नाम र परिचय गोप्य राख्न गइरहेको छु र उहाँको परिचय लुकाउनको निमित्त म उहाँको अनुहारलाई नदेखिने गरी उहाँसँग केही कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ नेपालमा।
धन्यवाद सर।
कस्तो लागिरहेको छ? म बडो हाँसो देखिरहेको छु। यहाँबाट मैले हेरेको थिएँ तपाईँलाई स्क्रिनमा, त्यतिखेर तपाईँ धेरै रुनुभएको थियो, आँसु तपाईँको बगेको मैले देखेको थिएँ।
हजुर हजुर,
अहिले त हिजो नेपाल आएदेखि हाँसेको हाँसै हाँसेको हाँसै हुनुहुन्छ।
एकदमै ह्याप्पी छु किनकि सरको एकदम सपोर्टले एकदमै निस्किन सफल भयो अनि अङ्कामी सरको सहयोगले होइन एकदमै निस्किन सफल भएँ।
हजुर हजुर, तपाईँलाई लागेको थियो नेपाल आइपुग्छु भनेर?
सोचेको पनि थिएन, सोचेको पनि थिएन, थिएँ एकदमै
सोच्नु भएको थिएन। बिरामी हुनुहुन्थ्यो नि त्यतिखेर तपाईँ है? अनि बिरामी पर्दा पनि काममा लगाउँदो रहेछन्,
एकदमै।
अनि उपचार औषधिको केही गर्नको लागि मद्दत केही गरेनन्,
औषधिको लागि चाहिँ म बिरामी हुँदाखेरि त्यो टाउको दुख्नेको औषधि ल्याइदिन्थ्यो, त्यो पनि आफ्नै सेलारी काटिदिन्थ्यो। अनि त्यसपछि दुई तिनचोटि करेन्ट लागे, अनि त्यतिखेर पनि उनीहरूले जुन आइसको पानी हालेर चाहिँ उठाउँथ्यो।
अनि फेरि आइस खनाइदिएर अनि फेरि काम गर्न लगाउने।
हजुर हजुर।
तपाईँलाई जुन दलालले लिएर गएको थियो तपाईँलाई के भनेको थियो पहिला? यस्तो दुःख हुन्छ हुँदैन, अथवा इराक नै लान्छु भनेको थियो कि, अथवा कतिपय चेलीबेटीहरू के भन्छन् भने सुरुमा त्यहाँ दुःख हुन्छ भन्ने थाहा पाउँदैनन्, त्यस कारणले पैसा भइहाल्छ होस् दुःख गरौँला भनेर थाहा पाइ पाइ जान्छन् भनेर पनि कतिले भन्छन्। तपाईँको केसमा के भएको भन्नुहोस् त?
मलाई चाहिँ यसमा थाहा थिएन। फर्स्टमा चाहिँ हाम्रै गाउँको एउटा सन्जिता बहिनी हुनुहुन्थ्यो, अनि म पहिला पनि लेबनान गएर आएँ। अनि लेबनानमा ठिकै थिएँ, राम्रै थिएँ, केयर गर्नुहुन्थ्यो हाउसमा भए तापनि होइन, एकदम केयर गर्थे, बिरामी हुँदा धेरै केयर गर्थे।
हजुर,
अनि त्यसपछि चाहिँ त्यो सन्जिता बहिनीलाई चाहिँ मिकेन्द्रले चाहिँ कल गरेर मेरो श्रीमती पनि त्यहीँ छ, तिमी पनि किन यहाँ बसिरहने, काम छैन, जाने भए कन्ट्याक्ट गराइदिए तिम्रो साथीहरूलाई पनि भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि सन्जिता बहिनीले मलाई म यसरी जाँदैछु, यस्तो यस्तो राम्रो काम छ अरे, अनि 10देखि 12 घन्टा काम छ अरे, अनि सेलारी पनि 450 400 समथिङ त्यस्तै हुन्छ, काम भनेको त्यस्तै 10देखि 12 घन्टा मात्रै हो भनेर भन्नुभयो अरे। अनि 2 वर्षसम्म भिजा दिन्छ, मेडिकल गरिदिन्छ एयरपोर्टमा नै।
सबै मतलब राम्रो सबै राम्रा राम्रा कुराहरू मात्र भनेर झुक्क्यायो।
हजुर एकदमै, हजुर हजुर
अब मलाई बताउनुहोस्, तपाईँले हामीसँग कुराकानी गर्दा के भन्नुभएको थियो भने 13,000 US डलरमा तपाईँलाई बेचेको कागज नै देखायो तपाईँलाई?
हजुर हजुर हजुर। साउले चाहिँ म छिरिङले ननिकालेपछि 3-5 महिना भइसकेको थियो। अनि छिरिङले ननिकालेपछि चाहिँ मैले भने म पैसै तिरेर निस्किन्छु, कति तिर्नु भएको छ तपाईँहरूले भन्दाखेरि हामीलाई मैले 13,000 डलरमा किनेको हो, या 13,000 डलर तिर्नुपर्छ नत्र यहाँबाट निस्किनु पाउँदैन भनेर बिलै देखाउनु भयो साउले।
बिल, मान्छे किनेको बिल के लेखेको थियो?
हजुर हजुर।
कस्तो हुँदो रहेछ मान्छे किनेको बिल?
त्यहाँतिर चाहिँ हजुर एकदमै उनीहरूले बोर्डरदेखिको तिरेको होइन, त्यो भाडा जुन हुन्छ नि कतिवटा बोर्डर काट्नुपर्छ होइन, त्यतिवटा बोर्डरको नाम थियो त्यहाँ चाहिँ, यति यति तिरेको भन्ने त्यो जुन हामीले सामानको तिरेको जस्तै तिरेको थियो।
सामान किने जस्तो हुन्थ्यो कि के? अनि कति एउटा घरमा होइन धेरै घरमा काम गर्नु पर्थ्यो तपाईँलाई?
एकदमै एउटा घरमा सकेर फेरि राति पनि पठाउँथे।
अन्य साथीहरूलाई पनि त्यस्तै केही दुर्व्यवहार कस्तो हुन्थ्यो, के हुन्थ्यो?
अरू साथीहरूलाई पनि अरू साथीहरूले भन्दाखेरि त्यस्तै छ भन्नुहुन्थ्यो।
कोही त खुसी होलान् कि इराकमा काम गर्न गएर कसै न कसैको त राम्रो भएको होला कि कसैको पनि छैन, अधिकांश सबैको यस्तै हालत हो?
नै मैले सुनेको चाहिँ छैन। जुन हाम्रै गाउँको एकजना बहिनी पनि त्यो सन्जिता बहिनी पनि छिरिङ मार्फत नै बेचेर गएको हो। अनि त्यो बहिनीलाई झन् धेरै पिट्नुहुन्छ, खाना पनि दिनुहुन्न भन्ने कुरा पनि छ। उहाँ निस्किन सकिरहेको छैन, अझै 2 वर्ष भइसक्यो उहाँ त झन् अहिलेसम्म।
कोसिस गरिरहनु भएको छ।
कोसिस त अब छिरिङ कन्ट्याक्टमा छैन। म त अब एकदमै
छिरिङ तपाईँको विचारमा कहाँ छ? ऊ अझै पनि चेलीबेटीहरू खोज्दै बेच्दै गरिरहेको छ छिरिङ।
एकदमै एकदमै मलाई जानेभन्दा अगाडि यस्तो विश्वास दिलायो कि मैले 18 वर्ष भयो यो काम गरेको, विश्वास गर्दैन भने यदि तिमीलाई म बिमारी, हल्का बिमारी नै थिएँ त्यहाँ हुँदा पनि, अनि त्यसपछि मैले चाहिँ नजाने, म नेपालै फर्किन्छु, म बिमारी छ यहाँ त यस्तो छ भने तल गएर झनै बिमारी होला भन्दाखेरि छिरिङले मेडिकल लगेर मलाई औषधिसहित पठाउनु भयो। अनि त्यसपछि तिमी यति धेरै बिमारी भयो भने म 24 घन्टाभित्रमै निकालिदिन्छु भनेर भन्नुभयो।
तर अलपत्र पार्यो, बेचिदियो।
हजुर, एकदमै।
आफू बेचिएको थाहा पाएपछि कस्तो हुँदो रहेछ?
एकदमै। पहिला त अब त्यस्तो थाहा थिएन होइन, त्यहाँ गएपछि बिल देखाएपछि त अब त बाँचेर नेपाल फर्किन्छ जस्तो लाग्दैन थियो।
हिजो तपाईँ कति रुनुभयो नि दिदीलाई भेटेर, है?
हजुर,
के सम्झिनुभयो
एकदमै ह्याप्पी भयो।
आफ्नो परिवारलाई देख्दा?
एकदमै।
यसरी बाँचेर आउँछु जस्तो लागेको थिएन होइन?
थिएन।
हामीलाई पनि धेरै गाह्रो भएको थियो, धेरै मिहिनेत गर्नु पर्यो। कयौँ पटक तपाईँको ट्राभल डकुमेन्ट एकपटक एक्सपायर भइसकेको थियो होइन?
हजुर। हजुर।
नरुनुहोस् अब तपाईँ रोएको देख्दाखेरि एकदम गाह्रो हुँदो रहेछ,
हजुर।
किनभने अब तपाईँ नर्कबाट आफ्नो देश आउनुभएको छ, खुसी हुनुहोस्।
हजुर।
अब रुने पालो त ती दलालहरूको हो जसले तपाईँ जस्ता चेलीहरूलाई विदेशी भूमिमा अलपत्र पारेर बेचेर राखे।
हजुर।
तपाईँ हामी सबै मिलेर अब रुने पालो, अब रुने पालो उनीहरूको, चिन्ता नगर्नुहोला।
हजुर। हजुर।
र यो कार्यमा सबैभन्दा धेरै सहयोग गर्ने, यदि तुलनात्मक रूपमा भन्ने हो भने हाम्रोभन्दा धेरै ठुलो भूमिका एकजना व्यक्तिको छ, एक सामाजिक अभियन्ताको छ। उहाँको नाम आङ्कामी शेर्पा।
हजुर। हजुर।
आङ्कामी शेर्पा तपाईँलाई मात्र होइन, धेरै नेपाली चेलीहरूलाई बचाउनको निमित्त लागि पर्नु भएको छ। हामी सहकार्य गर्दछौँ, उहाँको सहयोग बिना तपाईँलाई हामीले यहाँ ल्याउन सक्दैनथ्यौँ।
हजुर। हजुर।
यस अर्थमा यतिखेर आङ्कामी शेर्पाजी पनि जोडिरहनु भएको छ।
हजुर।
हेर्नुहोस् त आङ्कामीजीलाई। आङ्कामीजी नमस्ते।
रविजी नमस्ते। आज अलिकति एकदम खुसी भयो तपाईँ हामी दुईजना एकदम नमस्ते।
हजुर, मैले उहाँको नाम परिचय गोप्य राखेको छु, त्यस कारणले यो गोपनीयतालाई कायमै राखौँ हामीले। र म तपाईँलाई सबभन्दा पहिला धन्यवाद र सलाम गर्न चाहन्छु। तपाईँले उहाँ मात्र होइन धेरै चेलीहरूलाई बचाउनमा मद्दत गर्नुभएको छ। हामीसँगकै सहकार्यमा पनि तपाईँको कति ठुलो then छ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहनुहुन्छ, धेरै दर्शकहरू हेरिरहनु भएको छ तपाईँलाई र उहाँ हाम्रो चेली पनि यहाँ स्टुडियोमा बस्नुभएको छ। के भन्न चाहनुहुन्छ आङ्कामीजी सबै दर्शकहरूलाई, उहाँलाई?
सबभन्दा पहिले म हजुरलाई के भन्छु भने रविजी, हजुर सम्पूर्ण तपाईँ न्युज 24 टिमलाई एकदम thank you. र साथसाथै यो नेपालबाट विदेश पठाउनु, चेलीबेटी विदेशमा पठाउनु होला के भन्छ यो नगरिदिनुहोस्। र कतिवटा विदेशमा गएपछि चेलीबेटीहरू चाहिँ अब त्यहाँ फसिसकेपछि अब कति निकाल्नु कति गाह्रो पर्छ, दलाललाई चाहिँ कसरी फकाइ फुलाएर पठाएको हुन्छ। त्यहाँ पठाइसकेपछि अनि चेलीबेटीहरूले चाहिँ अब रविजीले पैसा दिन्छ, मैले पैसा दिन्छु भने हिउँले पैसा दिन्छ कि भने उनीहरू त्यहाँ सोचिरहेको हुन्छ। किनभने यो बहिनी अस्ति तपाईँ हामी हजुरले त्यहाँबाट कल गरेर तपाईँ हामीले चाहिँ फेब्रुअरी 10 तारिक 2019 फेब्रुअरी 10 तारिक सन्डेको दिन निकालेको यो बहिनी त्यहाँ इराकी घरबाट एकजना मान्य बहिनी भाइलाई त्यसलाई त्यहाँ लगाएर निकाल्न लाग्यो।
हजुर हजुर,
भरे त्यहाँ निकालिसक्यो रातको 3 बजी, इराकको रातको 3 बजी, मेरो टाइममा यहाँ बिहानको 7 बजी बजिसकेको थियो। त्यो टाइममा निकालिसकेपछि दलालमाथि पनि दलाल लाग्दियो रविजी, हेर्नुहोस् है, दलालमाथि दलाल लाग्दियो।
हो, उहाँलाई ल्याउने क्रममा बिचमा बाटोमा कति धेरै ठाउँहरू थियो नि, जति हामी समन्वय गरिरहेको थियौँ नि, फेरि अर्को मान्छे देखिन्थ्यो, घरि अर्को मान्छे, घरि उसले पैसा माग्ने, घरि उसले पैसा माग्ने, होइन?
त्यसले गर्दाखेरि त्यही त एकदमै गाह्रो हुन्छ रविजी। तपाईँ मैले सम्पूर्ण टिमलाई म के संसारमा जति हेर्ने दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने हामीसँग पैसा हुँदैन, रविजीसँग पैसा हुँदैन, तर हामीले पैसा दिने भने हामीले त्यो दलालहरूलाई फकाइ फुलाइ गरेर त्यसलाई डर देखाएर पैसा उठाएर पठाउनु पर्ने हुन्छ।
हजुर,
कोही बेला फेरि चेलीबेटीहरूले के हुन्छ भने अझै भन्ने भोलि भने एकदम थर्का थर्का भने बिस निसा पनि मैले धेरै कराइदिएँ। के भयो भने एकदम हतार गर्न थाल्यो, आज भन्छ भोलि भन्छ।
हतार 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 गर्नुहुन्छ अलि।
त म त्यहाँ जम्मा यो बहिनी निसा बहिनी नेपालमा $900 पुग्ने रविजी हेर्नुहोस् है, $900 नेपालमा पुग्ने हो।
हो
तर मलाई $9,000 मागे, $9,000 मैले कहाँबाट ल्याउने हेर्नुहोस् है।
हो,
$9,000 मागेपछि एकदमै बाँकी 9,000 भयो, 6,000 भयो, 6,000 भयो, 3,000 भयो, 3,000 त हुँदै हुँदैन, 2,400 2,000सम्म हुने हुन्छ भनेपछि मैले $2,400 पठाइदिएँ। $2,400 पठाएपछि बिचरा यो बहिनी के भयो भने यो त भर्खर 25 वर्षको बहिनी त हो, उसलाई माइन्ड वास गरिदियो कि सर, त्यहाँ माइन्ड वास गरिदियो।
हजुर
इराकमा दुईजना नेपाली भए, नेपाली एकजना नेपाली भएर नेपाली बहिनी थियो, त्यो बहिनी चाहिँ नम्बर 1 चलक। किनभने हामी त कसरी के बोल्छन् हामीलाई थाहा भइहाल्छ। मैले यस्तो चलक नाटक गरेँ कि तपाईँको हिजोसम्म दादा यस्तो नाटक गरेर त्यो बहिनीले माइन्ड वास गरेर पैसा चाहिँ अलिकति उनीहरू बाँड्नु खोजिरहेको रहेछ हेर्नुहोस् है।
हजुर,
अनि यो बहिनी नेपाल पुग्नेसम्म मलाई यति गाह्रो थियो रवि, यति गाह्रो बहिनीले कति पनि कराइदिए, ए बहिनी फर्किनुहोस् भन्ने आज कराउँछ रुन्छ है।
हो
रात दिन सुत्नु भएन, घाँटीको प्रब्लम लागेर हिजो अस्ति मात्रै घाँटीको 81,000 रुपियाँतिर मेरो घाँटीको ट्रिटमेन्टहरू कस्तो गाह्रो हुन्छ रात दिन बोल्दाखेरि।
हो, हजुर
हेर्नुहोस् अब तपाईँ त्यत्तिकै लाग्नु भएको छ किनभने
हजुर हजुर। खैर आमकामजी, अब अहिले आज एक हिसाबले खुसीको समयमा छौँ। यो पीडा, यो दुःख हामीलाई थाहा छ। अर्को एउटा कार्यक्रममा तपाईँसँग हामी यो विषयमा कुराकानी गर्छौँ, हामी यस विषयमा रिपोर्टिङ गर्छौँ। विशेष गरेर चेलीबेटीहरूलाई कसरी दलालहरूले ब्रेन वास गर्छन् भनौँ न, एक हिसाबले चेन्ज गराउँछन् र आफ्नो कुरा मान्न बाध्य पराउँछन् र बेचिएकी चेलीहरूलाई आफ्नो देश आउन हतार हुन्छ, कसरी आउँ भन्छन् र उनीहरूलाई नै प्रयोग गरेर दलालहरूले बिचबिचमा कसरी च्याखे थाप्छन् भन्छन् नि, पैसा थाप्छन्। यसबारेमा हामी पक्कै पनि बोल्नेछौँ, कुराकानी गर्नेछौँ। अहिलेलाई म एङ्कामीजी तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यस्तो अपरेसनमा हामी यति लामो समयसम्म सहकार्य गरिरहेका छौँ।
एकदम thank you Raviji, एकदम thank you,
आजसम्म जति पनि काम हामीले सुरु गरेका छौँ ती सबै काममा सफलता प्राप्त भएको छ। त्यसमा तपाईँको मेहनत एकदमै धेरै छ। यो भन्न म अलिकति पनि कन्जुसाइ गर्दिनँ कि यदि यो श्रेय हामीलाई दिने इच्छा कसैलाई छ भने त्योभन्दा पहिला आङ्कामीजीलाई दिनुहोला, बाँकी रहेको केही रहल पहल श्रेय मात्र हामीलाई दिनुहोला। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। एक चेलीका लागि मात्र होइन, धेरै चेलीहरूका लागि तपाईँ लागि पर्नु भएको छ। म तपाईँसँग बिदा पनि माग्छु आङ्कामीजी, र भविष्यमा पनि यसै गरी सहकार्य गर्नको लागि तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
एकदम thank you Raviji, thank you सम्पूर्ण टिमलाई। र विदेशमा जाँदाखेरि दिदीबहिनी अलिकति जोगेर गइदिनु होला, हामी त लाइभहरू गर्न सक्दैन, तपाईँहरू पनि लाइभहरू गर्न सक्नुहुन्न।
हजुर,
त्यसले गर्दाखेरि अब नेपाल सरकारले नगर्ने काम हामीले गरिरहेको छ र हामीले कतिवटा दबाब आउँछ, त्यसले गर्दा सम्पूर्णलाई चाहिँ यति मेरो साथसाथै नयाँ वर्ष शुभकामना पनि भन्छु।
हस्
त्यो भन्दै अब तपाईँहरू पनि एकदम thank you so much Raviji.
हस्, धन्यवाद। हस् आङ्कामीजी, तपाईँसँग बिदा माग्दछु र म अब थप केही कुरा गर्न चाहन्छु। अब तपाईँलाई के लाग्छ, अब भोलि अरू चेलीहरू जो विदेश जान चाहन्छन् उनीहरूलाई लाग्छ कि मलाई त त्यस्तो हुँदैन होला, धेरैलाई मैले कति भेटेको छु, उहाँहरू भन्नुहुन्छ कि कसैलाई भयो होला तर मलाई त हुँदैन होला, म त अलि बाठी छु अथवा म त केही गर्न सक्छु, मेरो त आफ्नो दाजुभाइ आफन्त छन् भनेर कति चेलीहरू फस्नु भएको छ। ती तमाम चेलीहरू जो विदेशमा केही पैसाको लागि श्रम गर्न चाहन्छन् उनीहरूको लागि तपाईँको सन्देश के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इराकमा धेरै दाजुभाइ पनि हुनुहुन्छ होइन, मैले सुनेको छु, मसँग नि कुरा भए होइन। धेरै दलालीहरूले चाहिँ पहिला चाहिँ अब अकामा भिसा हर चिज भनेर चाहिँ उनीहरूले बहाना बनाएर पठाउनुहुन्छ। त्यही भएर चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई कोही पनि एजेन्ट मार्फत चाहिँ विश्वास गरेर नगइदिनु होला भन्न चाहन्छु।
अब तपाईँले जिन्दगीमा कहिले विदेश जानुपर्छ अथवा विदेश जान्छु होला, अलि राम्रो देश पाए चाहिँ जान्छु कि भन्ने, त्यस्तो राम्रो ठाउँ राम्रो काम पाए जान्छु कि भन्ने कहीँ कतै भावना तपाईँलाई छ कि?
नै सर, मेरो चाहिँ अब यो अन्तिम हो। योचोटि पनि म बाँचेर फर्किन्छ जस्तो त लागेको थिएन होइन। मेन ठुलो भनेको सरको भूमिका छ, रवि के अरे अङ्कामी सरको भूमिका छ होइन। मैले फार्स्टमा त अङ्कामी सरलाई नै भनेँ होइन, अङ्कामी सर म यस्तो अवस्थामा छु भनेँ होइन।
हो
अनि त्यसपछि हामी 5-6 महिना ग्याप भयो अनि कन्ट्याक्ट भएन। छिरिङले भोलि भन्ने पर्सि भन्ने त्यही वेटिङमा थिएँ। अनि त्यसपछि म अन्तिममा चाहिँ बाध्य नै भएँ। अनि त्यसपछि मैले जुजुपुमा दादालाई कुरा गरेँ। जुजुपुमा दादाले चाहिँ सरको जुन सिधा कुरा जनतासँग भनेर जुन एउटा प्रोफाइल राख्नु भएको थियो।
हो
अनि त्यसपछि मैले पहिला पनि सरलाई एकदमै कल गर्नु मैले कोसिस गरेँ तर सकिएन, सफल भएन।
हो, हजुर
अनि त्यसपछि जुजुपुमा दादासँग अचानक एड हुनु पुगेँ। अनि त्यसपछि जुजुपुमा दादाले पनि छिरिङलाई अङ्कामी जुन हुन्छ रोहित कटुवाल उहाँहरूलाई नै कुरा गर्नुभएछ। अनि हामीले गर्नु त गरेकै हो, सकिएन भनेर भन्नुभएछ।
हजुर
अनि त्यसपछि म अन्तिम भएर भिडियो रिपोर्टिङ गर्नु।
गर्नुभयो। अब एउटा बडो गजबको कुरा सुनाउँछु। जतिखेर तपाईँ हामी कुराकानी गरिरहेको थियौँ नि, तपाईँ त्यो घरमा हुनुहुन्थ्यो, तपाईँको घर मालिक भनौँ न जो ओनर हो ऊ बाहिर गएको बेला थियो।
हजुर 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 हजुर
त्यो दिन तपाईँलाई त्यहाँबाट नभगाएको भए, हामी तपाईँलाई याद छ नि हामी जसरी कुरा गरिरहेको थियौँ त्यो दिन, किनभने त्यही दिन एक दिन मात्र बाँकी थियो सायद, उनीहरू छुट्टीमा गएका थिए परिवार सबै होइन।
हजुर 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 हजुर
अनि तपाईँले मलाई बताइरहनु भएको थियो मलाई छिटो निस्किनु पर्यो, छिटो निस्किनु पर्यो यहाँबाट भनेर।
हजुर एकदमै हजुर
त्यसपछि किनभने फेरि तपाईँ गइसकेपछि तपाईँको ज्यानको सुरक्षाको लागि पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा हामीले त्यो सबै गरेको थियौँ। त्यहाँबाट भाग्दाखेरि, त्यो घरबाट जब तपाईँ भाग्नुभयो, निस्किनुभयो, त्यो भाग्दाखेरिको मोमेन्ट बताउनुहोस् न, कसरी म्यानेज गर्नुभयो, कसरी भाग्न सक्नुभयो तपाईँ?
हजुर हजुर त्यहाँतिर चाहिँ दुईजना सेक्युरिटी।
मलाई थाहा छ एक मिनट मिनटमा तपाईँको कल आइरहेको थियो।
हजुर हजुर एकदमै हजुर
मैले तपाईँलाई आफ्नो प्रत्यक्ष नम्बर पनि दिएको थिएँ नि, मलाई 24 घन्टा गर्नु होला है कुनै पनि पर भनेर। हामी कति धेरै कुरा गर्थ्यौँ त्यतिखेर।
हजुर
त्यो मोमेन्ट मलाई जान्न मन छ, कसरी भाग्नुभयो? त्यसपछि तपाईँ धेरै दिन फोन सम्पर्क केही पनि भएन, हामी यता आत्तिएर बस्यौँ।
हजुर हजुर
तर आङ्कामीजीसँग हामी अथवा अन्य दूतावाससँग सम्बन्धित महानुभावहरूसँग तपाईँको पेपर वर्कहरूमा काम गरिरहेको थियौँ।
हजुर।
कसरी भाग्नुभयो?
त्यो दिन चाहिँ एउटा म चाहिँ लक्की दिन ठान्छु होइन। त्यो दिन अचानक हामी हिजोपल्ट सरसँग कुरा भएको थियो, अनि त्यही दिन होला, अनि अङ्कामीले मलाई कल गरेको थियो।
हजुर,
अनि त्यसपछि मेरो त एक दिन मात्रै म्याद छ, अब म जसरी भए नि यहाँबाट निस्किनु छ भनेर मैले उसलाई कुरा गरेँ।
अनि त्यो भाग्दाको टाइम मलाई बताउनु न, त्यो जब त्यो घरबाट निस्किनुभयो के के सामान हाल्नुभयो कि हाल्नु भएन कि, पर्खाल चढ्नुभयो कि, गेट कसरी भाग्नुभयो तपाईँ?
हजुर हजुर। नै त्यो दिन चाहिँ मान्छे त थियो, त्यो घरभन्दा तल्लो साइडमा छोरा चाहिँको घर थियो।
मान्छे कोही थिएन? ए
अनि तर छोराको घरमा चाहिँ क्यामेरा थिएन, अनि आमाको घरमा चाहिँ एकदमै आमा बाबाको घरमा चाहिँ क्यामेरा थिए। अनि गेटभन्दा बाहिर चाहिँ सेक्युरिटीको काउन्टर थिए। अनि त्यसपछि म चाहिँ एकदम सेक्युरिटीकै सेक्युरिटी गरेर अझै जसरी भए नि म निस्किनै सक्नुपर्छ भनेर एकदमै प्रे गरेँ ईश्वरसँग होइन। अनि त्यसपछि एकदमै डर थिएँ, म धेरै कामिरहेको थिएँ।
डर थियो होला है कति धेरै?
अनि एउटा केही पनि नलिई मैले उता अङ्कामी सरसँग कुरा गरेपछि एकजना दिदीले चाहिँ मलाई कल गर्नुभयो।
हो हो, तपाईँको लागि जाने घरको व्यवस्था भएको थियो।
हजुर हजुर।
हजुर हजुर,
अनि त्यसपछि एकजना इराकीलाई पठाउनु भएछ होइन।
हो
उहाँले त अब बाहिर निस्किनु भनेर भन्नुभयो होइन। म निस्किनु एकदम गाह्रो भइरहेको थिएँ, मैले सिसी क्यामेरामा हेरिरहेको थिएँ भित्र होइन।
हो
अनि त्यसपछि चाहिँ अब कतिखेर आउँछ भन्ने चाहिँ मैले चाहिँ अब आउँछ होला, गाडी देख्छु होला भनेर सोचेको थियो, तर आउनु भएन उहाँ, अब धेरै नै टाढो बस्नुभएको रहेछ।
हो,
अनि त्यसपछि त्यो घरबाट म निस्किनु चाहिँ निस्केँ, अनि बिस्तारै मैले निस्केँ। त्यो जुन काउन्टरमा चाहिँ त्यो सेक्युरिटी चाहिँ लाइट अफ थियो होइन।
हजुर थियो, त्यसरी निस्किनु भयो।
अनि त्यसपछि हजुर, अनि त्यसपछि चाहिँ गेट पनि बन्द गरेर निस्केँ, बाहिर गाडी पनि देखेन होइन। एकदमै डर लागिरहेको थिएँ। अनि दुईतिर बाटो थियो, अब यता जाने कि यता जाने होइन।
हो
म चाहिँ सिधै यतै गइदिएँ होइन।
हजुर,
अनि त्यसपछि 2 मिनट 3 मिनट जति टाढा गएपछि मैले फोन गर्दै गरेँ, त्यो जुन मलाई लिन आउने इराकीलाई चाहिँ फोन नम्बर दिएको रहेछ।
सम्पर्क भयो, उसँग सम्पर्क भयो।
अनि हजुर, अनि त्यसपछि उता जाँदै गर्दाखेरि 2-3वटा बाटो काटेपछि चाहिँ मैले एउटा ट्याक्सी देखेँ। अनि त्यसपछि तपाईँको त्यही ट्याक्सी हो, रोक्नु रोक्नु भन्दाखेरि उहाँले रोक्नुभयो।
हजुर, त्यसपछि त प्लान गरिएको थियो, तपाईँ त्यहाँ पुगिहाल्नुभयो।
हजुर, एकदमै एकदमै।
खैर, फेरि पनि तपाईँलाई स्वागत छ। तपाईँ अस्ति पनि रुनुभयो, आज पनि रुनुभयो। तपाईँ रुँदाखेरि एकदम मनै कस्तो भारी भएर आएको थियो। त्यस कारणले अब चाहिँ नरुने प्रयास गर्नुहोला, खुसी हुने प्रयास गर्नुहोला, आफ्नो परिवारसँग बस्नुहोला।
हजुर, एकदमै। हजुर
किनभने धेरै रुनुभयो नि तपाईँ होइन, त्यस्तो बिरानो ठाउँमा, त्यस्तो अप्ठ्यारो ठाउँमा कसरी आउने भन्ने थियो।
हजुर हजुर
अब प्रयास यही गर्नुहोला कि तपाईँको जीवनमा एकदमै खुसियाली आओस्।
हजुर
तपाईँले भनेअनुसार तपाईँको नयाँ जीवन नै जस्तै भन्नुभएको छ।
हजुर हजुर
तपाईँलाई अलिकति भए नि मद्दत गर्न पाइयो, स्वदेशमा ल्याउन पाइयो।
हजुर। एकदमै धेरै सर, थोरै होइन, एकदमै धेरै। यो त मैले एउटा नयाँ जीवन पाएको महसुस भएको छ होइन। अनि अर्को एकजना बहिनी छिरिङ मार्फत नै बेचेर फसिरहेको छ, उसको लागि पनि एकदमै विश्वास छ।
हामी प्रयासरत छौँ, हामी प्रयासरत छौँ, हजुर, हामी प्रयासरत छौँ, हामी लागि पर्नेछौँ। हस्, तपाईँलाई धेरै धन्यवाद छ यहाँ आइदिनु भएकोमा। अब यहाँ के गर्ने कसो गर्ने भन्ने तपाईँलाई समस्या परेमा पनि हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ।
एकदमै।
केही दुःख हुन्छ होला, तर देशमा कमाइ कम हुन्छ होला, अलिकति दुःख बढी हुन्छ होला, तर आफ्नै देशमा अटाउने प्रयास गर्नुहोला।
हजुर
चेलीबेटीहरू विदेश गएर श्रम गर्नुपर्ने दिनको अन्त्य होस् भनेर हामी हाम्रो ठाउँबाट लागि परेका छौँ। तपाईँलाई फेरि एकपटक आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो माइतमा भनौँ, माइती भन्छौँ हामी यो कार्यक्रमलाई।
हजुर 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 हजुर
हाम्रा धेरै चेलीहरूले हामीलाई माइती भन्नुहुन्छ, त्यसर्थमा हामी पनि माइती भन्दा मिठो सुनिँदो रहेछ।
हजुर।
तपाईँलाई स्वागत छ र आगामी दिनमा पनि तपाईँलाई मद्दत गर्न हामी लागि पर्छौँ। हस्।
धेरैभन्दा धेरै धन्यवाद।